2 दिन घर जाँदा तँलाई म यो घर फर्केर नआइदिए हुन्थ्यो भन्ठान्थिस्। अब म होइन, तँ यो घरबाट जान्छेस्, त्यो पनि तेरै कारणले। बुहारी।
हजुर कान्छी आमा।
अनि खोइ त राज?
खोइ थाहा छैन, बाहिर गयो जस्तो लाग्थ्यो। केही काम थियो र कान्छी आमा?
होइन, केही पनि थिएन। गर गर, आफ्नो काम गर। बिचरा बुहारी, अब तेरो हालत कसरी खराब गर्छु त्यो मलाई मात्रै थाहा छ।
प्लिज राज घर आऊ। अनि फेरि सरितालाई के भएछ? अफिस हिँडेको मान्छेलाई घर आऊ भनिरहेछ। फेरि के भएर हो कि? हेर त किन बोलाएर? किन भन?
किन भन? मैले के भनेर?
मलाई यो जोक गरे मन पर्दैन है, प्लिज।
अरे मैले
चुप, एकदम चुप। तिमी आज भोलि अलि बढी भइरहेछौ।
के भयो बुहारी? के भनेर गयो र राजले?
खोइ मैले त बोलाएको पनि थिइनँ, त्यसै आएर झर्केर रिसाएर गयो।
टेन्सन नगर बुहारी, कहिलेकाहीँ अफिसको रिस पनि घरमा आएर पोखेर जान्छन् लोग्ने मान्छेहरू। तिमी टेन्सन नगर, आफ्नो काम गर। यो त सुरुवात मात्रै हो बुहारी।
ल भन्नुहोस् पितृबा, मलाई किन बोलाउनु भयो?
बगेको खोला र उमेरले कहिले पर्खिँदैन प्रतिज्ञा।
त्यो त मैले बुझेँ, तर मलाई अहिले बोलाउनुको कारण चाहिँ?
हेर प्रतिज्ञा, अब तेरो उमेर पनि बिस्तारै ढल्किन्छ। बेलैमा केही गरिस् भने गरिस्, नभएपछि पछुताउने मात्रै हो नि फेरि।
अरे पितृबा, तपाईँले भन्न खोजेको चाहिँ के हो? मेरो उमेर ढल्किँदैछ, पछि पछुताउनु पर्छ भन्न खोजेको चाहिँ के हो? मैले केही बुझिनँ, खुलस्त रूपमा भन्नु न।
अहिले राजको कान्छी आमासँग 5 करोडको प्रपर्टी छ। 1 करोड बाहेक बाँकी 4 करोड कालो धन्दाको प्रपर्टी हो। यदि तिमीले चाह्यो भने त्यो बाँकी 4 करोड हाम्रो हातमा पार्न सक्छौ।
कसरी पितृबा?
यता सुन प्रतिज्ञा, कुरो बुझिस् त होइन प्रतिज्ञा?
ओके पितृबा, तपाईँ ढुक्क हुनुहोस्, तपाईँले भने जस्तै गर्छु।
त्यसपछि 2 करोड मेरो,
2 करोड मेरो।
हेत्तेरिका, तैँले भने जति सजिलो छैन यार राजकी कान्छी आमाको प्रपर्टी फुत्क्याउन। उसले पनि लाटो पाराले त्यो धन सम्पत्ति थुपारेको होइन के? तै पनि म ट्राई गर्छु। अहिले म त्यहाँ जाँदैछु, फोन राख। ओ my God, 2 करोडभन्दा माथिको डायमन्ड कसरी फुत्क्याउने? Not possible. तै पनि ट्राई गर्छु।
कान्छी आमा, तपाईँ यहाँ?
किन म कहाँ हुनु पर्थ्यो र तँलाई?
होइन, यत्तिकै सोधेको। खासमा म हजुरकोमै आउँदै थिएँ, हजुरसँग सानो काम थियो।
ल ल घरमा गएर बस, मेरो उता काम छ, सकेर आउँछु।
घरमा गएर बस्दैन, तेरो डायमन्डले दुःख पाउला जस्तो छ। खासमा मैले
तैँले मेरो दराज खोल्ने हिम्मत कसरी गरिस्? हँ, कसरी गरिस् सोधिरहेको छु म।
कान्छी आमा एकछिन है, फुरुक्क भन्छस् कि चौकीदार जाग्दिउ?
2 करोडको डायमन्ड।
2 करोड डायमन्ड।
2 करोडको डायमन्ड कहाँ छ यहाँ? 2 करोडको डायमन्ड त गइहाल, त गइहाल।
गलत ठाउँमा छिरिस् केटा। यो कुस्केरले के गर्यो? किन गलत टाएको?
मेरै घरमा आएर मेरै दराज खोल्ने यसको यत्रो हिम्मत?
ए यसले डरा छोल्यो होइन, चोर्ने पनि एउटा शैली हुन्छ नि, दिउँसो आएर अर्का घरमा डरा छोल्ने, अरू डरा छोल्ने तेरो यत्रो हिम्मत। यसलाई बाँकी छोड्नु भने चौकिया लगाएर जाग्नुपर्छ।
छोडिदिनुहोस् पितृबा, छोडिदिनुहोस्, एकचोटिलाई जानिदिनुहोस्।
हेर कान्छी आमा, तिम्रो डायमन्ड।
चुप, त यहाँबाट गइहाल, गइहाल्छस् कि तँलाई गलत त्यार निकालौँ फेरि।
कान्छी आमा, यसले डायमन्ड डायमन्ड भनिरहेछ, के कुरा हो?
हेत्तेरिका, त पनि यस्तो चोरको कुरा सुनेर पनि हुन्छ त काहीँ? अनि बरु सुन न, आज अफिसमा कस्तो भयो त काम?
ठिकै भयो।
ए
पितृबा के कामले आउनु भएको थियो कुनी? किन उभिराख्नु भएको? आउनु न बस्नु।
बसौँ बसौँ।
बसौँ न।
अब छरछिमेकीको के छ खबर भनेर यसो बुझौँ भनेर आएको।
ए
ए ठिकै छ नि। अनि बुहारी जाऊ न त पितृबालाई यसो चिया बनाएर ल्याइदेऊ बा।
ए हस्।
मलाई लिएर आऊ है।
अनि
कसको? एकैछिन है। हेलो, हजुर हजुर।
मलाई यो डायमन्डको बारेमा सबै कुरो थाहा छ।
यो कुरामा तिमी ढुक्क हौ पितृ, तिमीले जति नै कुरा गरे पनि यो डायमन्ड चाहिँ सुँघ्न पनि पाउँदैन।
सुन्न पाउने नपाउने त हो, यो भिडियो हेरेपछि थाहा हुन्छ।
तपाईँ ढुक्क हुनुहोस् प्रेमजी, म तपाईँलाई नै बेच्छु यो डायमन्ड। तर यो डायमन्ड मैले तपाईँलाई बेच्नुभन्दा अगाडि मलाई यो घर बेच्नु छ। तपाईँसँग यो भिडियो कहाँबाट आयो?
एउटा भिडियो डिलिट गरेर के गर्नु सनिकाजी? उहाँ कम्प्युटरमा 50वटा भिडियो सेभ गरेर आएको छु। मलाई अरू केही कुरा थाहा छैन। यो डायमन्डको 25% हिस्सा चाहिन्छ।
तिमीलाई त मर्न नसक्ने बुढो। ए कस्तो लुगा पनि नमिला लाउनु भयो बुढो मान्छे बिचरा, अब चिसो पनि अलिक बढी होला है। मेरो एउटा सानो काम छ भित्रीमा, चिया आउँदैछ होला, बुहारीले चिया ल्याउँदैछ, खानुहोस् है, म गएर है छोरा।
राजबाबु, मेरो पनि सानो काम छ, लाग्यो है त।
पितृबा कहाँ जान लाग्नुभएको? चिया ल्याएको थिएँ मैले।
चिया पछि खाउँला, पहिला काम है।
होइन, यो डायमन्डको केस के रहेछ? अनि कोसँग छ यो डायमन्ड?
मसँग छ डायमन्ड, र मेरो प्रेमजीसँग पनि तपाईँसँग जस्तै डिल हुँदैछ। कति दिनुहुन्छ तपाईँ? ओ no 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 no, त्यतिमा त हेर्नुहोस् हजुर, डायमन्ड होइन, डायमन्ड बेरेको टालो पनि आउँदैन। तपाईँ कस्तो कुरा गर्नुहुन्छ कि? त्यसो भए भोलि भेट्नुहोस्, राखेँ।
लुकाएर लुक्ने कुरा होइन स्वानिकाजी, डायमन्ड हो डायमन्ड, कुनै माटोको डल्लो होइन।
मैले पनि तँलाई कुनै माटोको डल्लो हो भनेको छैन।
यो डायमन्ड कसको हो, कहाँबाट आयो र कति पर्छ सबै मैले पत्ता लगाइसकेँ। सिधा पाराले भाग लाउनुहुन्छ भने it's okay, होइन अब चलाखी नै देखाउनुहुन्छ भने त्यही हो, डायमन्डको टाला मात्रै हात पर्ला नि फेरि।
ल ल 10% दिउँला।
10% दिएर चारो हालेर नखोज्नु स्वानिकाजी।
तैँले के गर्छस्? यत्रो डायमन्ड चोर्नको लागि रिक्स उठाउने म, पुलिसको पन्जाबाट भागेर हिँड्ने म, अनि तँलाई कति दिउँ? 50%?
50 त म एक्लैलाई भए हुने हो, तर अरू हेर्नुहोस् त पर्सेन्ट लिनेहरू।
मलाई गाला फुट्ने गरी ठोकेको बिर्सिया छु र मैले।
अरे सबैलाई कहाँ दिन सक्छु म?
खोइ पुच्छरे सयमा फोन गरिहाल्छ।
किन है बुढा, 100 तिम्रो बाउको नम्बर हो?
बाउको होइन, मामा घर प्रहरी मामाको।
कहाँ मामा घर जाने कुरा गरेर त्यहीँबाट फुत्केर आइरहेको छु, कहाँ त्यहीँ जाने कुरा गरे। अब यसो गरौँ, आज एउटा पार्टीसँग कुरा हुँदैछ, त्यो पार्टीले यो डायमन्ड लाने बित्तिकै सबैजनालाई बराबरी हुन्छ।
हो, यो हो नि त कुरो। अनि पार्टी कति बजे आउँछ नि?
बेलुका 5 बजे
खोइ त ठिक 5 बजे आउने भने होइन, बज्यो त 5 त, अहिलेसम्म आएन नि त खोइ।
आउँदै होला नि त, सानो तिनो झिना मसिनो पार्टी हो र। ऊ कति यही त होइन? Excuse me, hello.
कान्छी आमा, मलाई सबै कुरो थाहा भइसक्यो। चोरीको डायमन्ड। हेलो डिएसपी साहब, चोरीको डायमन्ड भेटियो र डायमन्ड चोर्ने चोरहरू पनि।
परेलीमा करेली आँखाभरि आयो, दिलको दियो बल्ने गरी प्यार सल्कायो, दिलको दियो